सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु। सुरुङ बनेपछि पाल्पा पोखरा लगायत जिल्ला आवाजावत गर्न सुरक्षित हुने प्रधानमन्त्रीको विश्वास। आगामी बजेटमा 100% नागरिकको घरमा खानेपानीको पहुँच पुग्ने गरी बजेट बनाउने मन्त्री यादवको प्रतिबद्धता। असारमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रबन्ध मिलाइएको दावी। र नोबेल मेडिकल कलेजले 3 अर्ब 40 करोडको लगानीमा नेपालमै पहिलो अत्याधुनिक क्यान्सर रोगको उपचार गर्ने उपकरण भित्र्यायो। आम नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 दोबा नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री ओलीको सम्बोधनपछि ब्रेक थ्रुका लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागमा प्राविधिकले विस्फोट गराएर छिचोलेको थियो। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनाउ जलविद्युत आयोजनाको हेडबक्सतिरबाट खनिँदै आएको सुरुङ छिचोलिएको हो। ब्रेक थ्रु समारोहलाई भर्चुअल विधिबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा हरेक वर्ष बस दुर्घटना हुने, सवारी साधनहरू पहिरोमा पर्ने समस्याबाट नागरिक पीडित भएको समस्या देखेर त्यसलाई अन्त्य गर्न सुरुङ मार्ग बनाउन सुरु गरिएको बताउनुभयो। सुरुङ बनेपछि पाल्पा पोखरा लगायत जिल्ला आवतजावत गर्न सुरक्षित हुने र कुनै समस्या नआउने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले अहिलेको संयुक्त सरकारले सुशासन र विकासमा ध्यान दिएको जिकिर पनि गर्नुभयो।
हरेक वर्ष अनेकौं बस दुर्घटना हुने, अनेकौं पहिरोमा पर्ने, अनेकौं पहिरोले गाडी बगाउने, गाडी नै फेला नपर्नेदेखि लिएर फेला परे पनि अस्थिपञ्जर गाडीका होस् या मानिसका, त्यस्तो खालको अवस्था, दुखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग, त्योभन्दा उत्तरी भेग र त्योभन्दा दक्षिणी भेगका जोसुकै पनि त्यस बाटोबाट यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। अब बन्यो सिद्धबाबा खण्ड सुरुङको रूपमा बन्यो। यद्यपि सम्पूर्ण बाटो बनिसकेको छैन, तर अब टनेल नै ब्रेक थ्रु भइसकेपछि, टनेल मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको उत्तरी भेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँबाट प्रदान भएको छ। त्यसै गरेर कालीगण्डकी करिडर, यससँग यो बाटो पर गएर जोडिन्छ, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा यसले काम गरेको छ। र यसका निम्ति म डोनरहरूलाई, यसमा सहयोगकर्ताहरूलाई, दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र ठेकदार कम्पनीलाई छोटो समयमा यस कार्यलाई सम्पन्न गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु।
यसअघि सुरुङमार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेक थ्रु गरिएको थियो। समारोहमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री देवेन्द्र दाहाल, लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य लगायतको उपस्थिति रहेको थियो। हालसम्म आयोजनाको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको आयोजनाले जनाएको छ। कुल 7 अर्ब 34 करोड 21 लाख रुपियाँको लागतमा जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्ग निर्माणको काम गरिरहेको छ। निर्माण कम्पनीसँग भएको ठेक्का सम्झौता अनुसार 2083 चैत्रभित्र सुरुङ मार्गको काम सम्पन्न गर्नुपर्नेछ। टनेलको ब्रेकथ्रु भएपछि सुरुङभित्रको भुइँ र भित्ता ढलान, लाइनिङ, गाडी गुड्ने क्षेत्र निर्धारण गरेर पेभमेन्ट ढलान, विद्युतीकरण, भेन्टिलेसन, नाली लगायतका कामहरू सुरु गरिने आयोजनाले जनाएको छ। खानेपानी मन्त्री प्रदीप यादवले आगामी आर्थिक वर्षको बजेटमा 100% नागरिकको घरमा खानेपानी जाने गरी बजेट बनाउने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित मन्त्रालयमा खानेपानी तथा सरसफाई नियमावली 2081 सम्बन्धी पत्रकार सम्मेलन गर्दै मन्त्री यादवले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले मन्त्रालयले मुलुकभरका आम नागरिकले पाउने खानेपानीको विषयमा अध्ययन गरेको भन्दै आगामी बजेटमा सबै नागरिकमा खानेपानीको पहुँच पुग्ने गरी बजेट व्यवस्थापन गरिने बताउनुभयो। उहाँले विगतका मन्त्रीले ल्याएको बजेटका विषयमा टिप्पणी नगर्ने भन्दै अब बजेट भन्दा खानेपानी नपुगेको उपभोक्तालाई समेत खानेपानी पुर्याउने गरी बजेट ल्याउने बताउनुभयो। उहाँले खानेपानीको लागि पर्याप्त बजेट नभएकाले सबै उपभोक्तालाई सहज खानेपानी पुर्याउन समस्या भएको बताउनुभयो। उहाँले वर्तमान सरकारले आगामी बजेटमा हिमाली, पहाडी वा तराईका जनताको हकमा बजेट बनाउने बताउनुभयो। उहाँले खानेपानीको अवस्थाको रिपोर्ट मन्त्रालयले लिएर योजना बनाएको बताउनुभयो। उहाँले अबको बजेट नेपाली सबै उपभोक्ताको घरमा खानेपानी पुग्ने गरी बजेट बनाएर कार्यान्वयन गर्ने बताउनुभयो।
हिजोको मन्त्रीजीहरूले कुन प्रकारको बजेट बनाउनु भयो म त्यसको पछाडि म जाँदैन, म आफ्नो कुरा भन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु। हाम्रा आयोजनाहरू रिपोर्ट पठाइसकेको छ र हामी प्लान बनाइसकेको छु। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस् त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छु।
मन्त्री यादवले असारमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रबन्ध मिलाइएको दावी गर्नुभयो। उहाँले मेलम्चीको पानी 12 महिना काठमाडौँ ल्याइने सरकारको योजना रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा मन्त्री यादवले धरानमा पहिलादेखि नै पानीको समस्या रहेको उल्लेख गर्दै अहिले पनि जग्गा प्राप्तिको समस्या समाधान भए टेन्डर प्रक्रिया अघि बढाउने बताउनुभयो। मन्त्री यादवले धरानवासीलाई पानी खुवाउनका लागि करिब 6 अर्ब आवश्यक रहेको भन्दै उहाँले त्यसका लागि आफूले एडिबीसँग बिहिबार छलफल गरेको पनि बताउनुभयो। उहाँले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्टन्टबाजी गरेको आरोप लगाउनुभयो। उहाँले गाग्रोमा भरेर दिएको पानीले धरानवासीको पानीको समस्या समाधान नहुने बताउनुभयो।
एडबीका कन्ट्री डाइरेक्टरले हामीले आश्वासन पनि दिनुभएको छ र लगानी गर्नको निमित्त धरान लगायत धेरै नगरपालिकामा उहाँ लगानी गर्नुहुन्छ र त्यो ऋण सहयोगबाट धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ। तर मेरो भनाइ के छ भने धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्, कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, होइन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन सरकार छ, यो सरकारका मन्त्रीलाई सामान्य प्रधानमन्त्रीको निर्देशन के छ भने काम गरेर देखाऊ।
मन्त्री यादवले एक वर्षभित्र धरानमा पानीको समस्या समाधान हुने बताउनुभयो। नोबेल मेडिकल कलेजले रेडिएसन थेरापी सहितको क्यान्सर रोगको उपचार गर्ने प्रविधि ल्याएको छ। अत्याधुनिक सुविधा सहितको यो प्रविधि नेपालमै पहिलो पटक ल्याएको हो। यस्तो किसिमको प्रविधि एसियाको 6 ठाउँमा मात्रै उपलब्ध भएको अवस्थामा सांसद डाक्टर सुनिल शर्माले आफ्नै अस्पतालमा विराटनगर स्थित नोबेल मेडिकल कलेजमा पहिलो पटक सञ्चालनमा ल्याउनु भएको हो। डाक्टर शर्माले उत्कृष्ट प्रविधिसहित गुणस्तरीय क्यान्सर उपचारमा नयाँ आयाम स्थापित गर्दै रेडिएसन थेरापी सेवा सुरु गराउनु भएको हो। डाक्टर शर्माले 3 अर्ब 40 करोड रुपियाँ लगानी गरेर नयाँ भवन, अत्याधुनिक प्रविधिसहित दक्ष जनशक्तिको व्यवस्थापन गरी नेपालमै क्यान्सरको सहज उपचार सेवाको सुरुवात गर्नुभएको छ। सांसद डाक्टर शर्माले गरिब परिवारको निशुल्क स्वास्थ्य उपचारदेखि अत्याधुनिक स्वास्थ्य सामग्री खरिद गर्ने सम्मका काम निरन्तर रूपमा गर्दै आउनुभएको छ। यसै क्रममा दक्षिण एसियाका अस्पतालमध्ये भारतको मुम्बई स्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पताल, म्याक्स अस्पताल, नयाँ दिल्ली स्थित मेदान्त अस्पताल गरी 6 स्थानमा मात्र जडान गरिएको अमेरिकामा निर्मित भेरिएन कम्पनीको रेडिएसन थेरापीको EDGE नामक उपकरण नेपालको हकमा विराटनगर स्थित नोबेल मेडिकल कलेजमा मात्र उपलब्ध छ। नेपालमै पहिलोपटक नोबेल मेडिकल कलेजमा जडान भएसँगै अब आम नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुने विश्वास अस्पतालको छ। यस उपकरणमा रहेको 6D couch, hyper arc, HDMIC, SRS र SBRTले शल्यक्रिया बिना नै क्यान्सर सेललाई निर्मूल गर्न सक्छ। IGRT, IMRT, VMAT जस्ता प्रविधिले सामान्य सेललाई क्षति नगरी केवल क्यान्सर सेललाई मात्र टार्गेट गर्ने क्षमता राख्दछ। ब्राकीथेरापीले बिना दुखाइ उपकरणको सहायताले शरीरभित्र पुगेर क्यान्सर सेललाई नष्ट गर्ने काम गर्दछ। यसका साथै 4D RTCT नामक सिटी स्क्यान मेसिनले रेडिएसन थेरापीलाई थप प्रभावकारी बनाउँछ। नोबेलमा क्यान्सर उपचारको लागि दैनिक ओपिडी, प्रयोगशाला परीक्षण, X-ray, CT scan, MRI, ultrasound, day care, chemotherapy, शल्यक्रिया, भर्ना गरी उपचार गराइने अन्तरङ्ग सेवा, रेडिएसन थेरापी लगायतका सेवा सञ्चालनमा छन्। नोबेल मेडिकल कलेज नेपाली काङ्ग्रेसका युवा नेता सांसद डाक्टर सुनिल शर्माको हो। महान्यायाधिवक्ता रमेश बडालले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङमा प्रहरीले जसलाई पनि मुद्दा लगाइदिन्छ भन्ने हल्लामा कुनै सत्यता नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित सञ्चार माध्यमसँग सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सम्पत्ति शुद्धिकरण ऐनमा संशोधन गर्दै 39वटा कसुरमा अनुसन्धान गर्न सक्ने व्यवस्था मिलाएको समेत बताउनुभयो। उहाँले कसुरका आधारमा नभई राज्यमाथि जोखिमको मात्रा बढी भएको आधारमा मुद्दा अघि बढ्ने स्पष्ट पार्नुभयो।
सम्पत्ति शुद्धिकरण भनेको प्रहरीले झोक चल्ला साथ जसलाई पनि लगाइदिन्छ भन्ने एउटा मिसपर्सेप्सन जुन विकास भएको छ त्यो कुरो सत्य होइन। पहिला हामी यहाँनिर चाहिँ चिर्नु आवश्यक पर्यो। सरकारले प्रहरी परिचालन गर्छ, प्रहरीको नेतृत्व कसले गर्छ? सरकारले गरे हुन्छ। सरकारले यसमा चाहिँ जथाभावी मुद्दा चलाइदिन्छ भनेर भन्ने कुरा गलत हो। त्यही भएको हुनाले हामीले बुझ्नु के आवश्यक पर्यो भने अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामीहरूसँग 34वटा यो सम्बद्ध कसुरको सूची ऐनमा दियो, 5वटा अस्ति थपिएको छ, हुन्डी लगायत 5वटा विषय अहिले थप भएको छ। र यो गर्दाखेरि 34 र 5 गर्दा 39वटा कसुरहरू भयो भने सम्पत्ति शुद्धिकरणमा सम्बन्धित निकायहरूले अनुसन्धान गर्न सक्छ। तर हामीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि के कुरोलाई टार्गेट गर्ने भन्दाखेरि यसले चाहिँ जोखिमको मात्रा बढाएको हुनुपर्छ। राज्यलाई जोखिमको मात्रा कुन लेभलमा बढाएको छ त्यसलाई ध्यान केन्द्रित गर्ने हो।
उहाँले नागरिकको एकीकृत सम्पत्तिको विवरण सङ्कलन गर्न सुरु गरेको भए पनि राष्ट्रिय परिचय पत्रले समस्या भएको उहाँले बताउनुभयो। राष्ट्रिय परिचय पत्र बाँड्ने काम द्रुत गतिमा नहुँदा सम्पत्ति एकीकृत गर्न गाह्रो भएको उहाँको भनाइ छ। उहाँले एकीकृत डाटा सङ्कलन सर्वोच्चले बाटो खोलेको उल्लेख गर्दै अब राज्यका सबै निकायहरूलाई एकीकृत डाटा प्रणालीमा जोड्ने बाटो खुल्ला भएको समेत बताउनुभयो।
प्रत्येक व्यक्तिको एकीकृत सम्पत्तिको विवरणको जानकारी राज्यसँग हुनु आवश्यक छ। उसको देशभरि जग्गा कति ठाउँमा छ, कुन कुन कम्पनी कहाँ कहाँ दर्ता गर्यो या कुन कुन संस्था दर्ता गर्यो, त्यो संस्थामा ऊ ओनरसिपमा छ भनेदेखि उसले कहाँ कहाँ कति कति कर तिर्यो, त्यो कर कानुन सम्मत छ कि छैन भन्ने कुराको त्यसलाई एकीकृत डाटा प्रणालीमा लिएर आउनको लागि हामीले राष्ट्रिय परिचय पत्र लागू गर्न खोजेका थियौँ। राष्ट्रिय परिचय पत्र चाहिँ त्यति स्पिडमा जान सकिराखेका छैन र बिचमा त हामीहरू जतिखेर यो अलिकति यसको कार्यान्वयनको चरणमा प्रवेश गरेका थियो, सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशको कारणले रोकिने ठाउँमा पुग्यो र त्यसले गर्दाखेरि हामीले एकीकृत सम्पत्तिको एकीकृत विवरण अर्थात् मान्छेको व्यक्तिगत डाटाहरूको एकीकृत विवरण सङ्कलन गर्नलाई हामीलाई अलिकति समस्या परेको थियो। अहिले सम्मानित सर्वोच्च अदालतबाट त्यो मुद्दा फैसला भइसकेको छ। फैसला भइसकेका हुनाले गर्दाखेरि अब हाम्रो राज्यका विभिन्न निकायहरूले त्यसमा त्यो एकीकृत डाटा प्रणालीमा आफ्नो सूचना त्यसमा चाहिँ इन्टिग्रेटेड गर्न जोड्नको लागि अब बाटो खुला भएको छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनमा केही संशोधन गरिएको उल्लेख गर्दै उहाँले त्यसको कार्यान्वयनमा जिम्मेवार सबै निकाय लाग्नुपर्ने बताउनुभयो। नेपालको पहिलो आणविक तथा आनुवंशिक डायगोनस्टिक प्रयोगशाला नेशनल प्याथ ल्याबले ललितपुरबाट पनि सेवा शुभारम्भ गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै नेशनल प्याथ ल्याबले आफ्नो 12औं शाखा ललितपुरको लगनखेलमा उद्घाटन गर्दै सेवा शुभारम्भ गरेको हो। शाखाको उद्घाटन नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल भूषालले गर्नुभयो। उहाँले नेसनल ल्याबको माध्यमबाट नागरिक तहमा रोजगारी समेत उत्पादन भएको उल्लेख गर्दै सरकारको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले तन्तु प्रत्यारोपणका लागि कानुनले नदिने समेत बताउनुभयो। कुनै पनि किसिमको तन्तु प्रत्यारोपणका लागि सरकारले अनुमति नदिने भए पनि पठाइराखिएको बताउनुभयो।
पब्लिक लेभलबाट साथीहरूले यत्रो मेहनत गर्नुभएको छ, यत्रो रोजगार पनि सिर्जना भएको छ। गभर्मेन्टले पक्का पनि यसलाई चाहिँ नि हेर्नुपर्ने हुन्छ र गभर्मेन्टको प्रवक्ताले पनि भन्नुभयो। र जुन चाहिँ स्वास्थ्य मन्त्रीजी अहिले हुनुहुन्छ, उहाँले आफ्नै शब्दमा भन्नुहुन्छ, मलाई त केही गर्ने हुटहुटी छ, ल न के गरौँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले उहाँसँग चाहिँ नि हातेमालो गरिसकेपछि नेपाल गभर्मेन्टले यस्ता किसिमका संस्थाहरूलाई के सहयोग गर्न सक्छ त्यो चाहिँ पक्का पनि यहाँहरूले चाहिँ नि सहयोग पाउनुहुनेछ। हामीहरूले चाहिँ नि टिस्यु ट्रान्सफर गर्ने किसिमको कुराहरू पनि कानुनले दिँदैन। अहिलेसम्म जुन चाहिन्छ भोला डाक्टर साहब, हामीलाई कानुनले बाहिर चाहिँ बोर्डर बाहिर चाहिँ हाम्रो टिस्यु पठाउन पाइँदैन, तर अब पठाइराखिया छ, आवश्यकता पनि हो।
स्याम्पल परीक्षण तथा कर्मचारीका हिसाबले नेसनल प्याथ ल्याब नेपालकै ठूलो ल्याब भएको समेत उहाँले बताउनुभयो। 3 दिनदेखि बढेको अत्याधिक चिसो र शीतलहरका कारण जनकपुर धाम स्थित मधेसको जनजीवन प्रभावित बनेको छ। गत सोमबारदेखि दिउँसोबाट घाम उदाएको भए पनि मङ्गलबारदेखि एकाएक चलेको चिसो हावा र गएराती शीतको वर्षा भएपछि मधेसमा अत्याधिक चिसो महसुस गरिएको हो। विगत 3 दिनदेखि घाम उदाएको छैन, साथै शीतलहर र शीतको वर्षा पनि भइरहेको छ। अत्याधिक चिसो र घाम अभावका कारण ग्रामीण जनजीवन ठप्प छ। दैनिक ज्याला मजदुरी गर्नेहरू मारमा परेका छन्। मधेसको जनजीवन 10 बजे बिहानसम्म ठप्प हुने गरेको छ। चिसोबाट गरिब विपन्नहरूलाई धेरै समस्या भएको छ।
मौसम त बिहानदेखि नै भन्नु पर्यो भने अस्तिदेखि नै बिग्रेको छ र अलि चिसो बढेर तपाईँको जनजीवन अस्तव्यस्त भएको छ र यसप्रति स्थानीय सरकार चासो नदेखाएको यो गुनासो छ हाम्रो। र ठाउँ ठाउँमा दाउराहरूको व्यवस्था गरिदिन जनताको तर्फबाट अनुरोध छ।
आजको जुन मौसम छ नि, यो हिजोदेखि नै यस्तो मौसम छ। जुन भन्नुहुन्छ भने पहाडतिर जुन आइस फ्लो स्नोफलहरू जुन भइरहेको हुन्छ नि, त्यही मौसम यतातिर सरेको जस्तो पुरै रमाइलो जस्तो लागिरहेछ। त्यति हावा बतासको पनि अहिले त्यति छैन, त्यही कारण मौसम आजको धेरै चिसो लागिरहेछ। त्यो हिसाब।
ठंडा के कारण से बहुत समस्या भऽ रहल है हमरा सबके। हमरा सन सन व्यापारी के सबके समस्या है, बहुत समस्या भऽ रहल है। न है साफे बड़ व्यापार न है, हमसब केना केना के की करै छी, बहुत तकलीफ भऽ रहल है।
ठंडा में बहुत ठंडा है, अब कोनो ऊपर से अथी सुविधा सब अथी नहीं मिल रहा है। जाड़ से नहीं कमाई जाए हुई है, नहीं कतौ अथी हुई है, घर परिवार केना चलत से अथी में समस्या सब है।
स्थानीयहरू आगो तापेर तथा ग्रामीण भेगमा पराल बालेर चिसो छल्ने गरेका छन्। जनकपुर धाममा शुक्रबार न्यूनतम 11 र अधिकतम 21 डिग्री तापक्रम मापन गरिएको छ। जारी शीतलहर र चिसो हावा अझै केही दिनसम्म रहने अनुमान गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङमार्गको मुख्य टनेलको ब्रेक थ्रु।
सुरुङ बनेपछि पाल्पा पोखरा लगायत जिल्ला आवाजावत गर्न सुरक्षित हुने प्रधानमन्त्रीको विश्वास। आगामी बजेटमा 100% नागरिकको घरमा खानेपानीको पहुँच पुग्ने गरी बजेट बनाउने मन्त्री यादवको प्रतिबद्धता। असारमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रबन्ध मिलाइएको दावी। र नोबेल मेडिकल कलेजले 3 अर्ब 40 करोडको लगानीमा नेपालमै पहिलो अत्याधुनिक क्यान्सर रोगको उपचार गर्ने उपकरण भित्र्यायो। आम नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।